आईसीसी टी–ट्वान्टी विश्वकप छनौटको तयारीमा रहेको नेपालले अभ्यास खेलमा ओमानलाई हराएको छ। गैराती भएको पहिलो अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले पराजित गरेको हो। ओमानले दिएको 111 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 17 ओभरमा पुरा गर्यो। नेपालको जितमा आसिफ शेखले 61 रन जोडे, रोहित कुमार पौडेलले 25 र कुशल भुर्तेलले 11 रन बनाए। कुशल मल्ल 10 र सन्दीप जोरा 1 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोली ओमानले 9 विकेट गुमाएर 110 रन बनाएको थियो। ओमानलाई हराउन सोमपाल कामी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। आईसीसी टी–ट्वान्टी विश्वकपको एसिया र इस्ट एसिया पेसिफिक छनौट खेल्न नेपाली टिम ओमानमा छ। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवैत र जापानसँग खेल्नेछ। समूह चरणको शीर्ष स्थानमा रहेको खण्डमा नेपाल सुपर 6मा छनौट हुनेछ। सुपर 6को शीर्ष 3 टिमले अर्को वर्ष हुने टी–ट्वान्टी विश्वकपमा स्थान पक्का गर्नेछन्।